हेलो गाइज, नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी आएको छौँ कपाल काट्नको लागि दुई भाइ भएर।
कपाल काट्न।
यो चाहिँ मेरो कान्छो भाइ।
बाई।
अनि पहिला चाहिँ भाइको कपाल काटिदिन्छु होइन, अनि कपाल चाहिँ मैले काटिदिन्छु होइन, यसले टक्क लाएर ल यसो गर। ए यसले त पहिला मिलाउने हो। अब
ए नानु नानु ढुकेको यो नि।
यहाँ चाहिँ दाइले हुनु रहेनछ कि अहिले चाहिँ, त्यही भएर यहाँ बसिरहेको वेटिङमा कहाँ हुनुहुन्छ अरे,
दाइ त त्यही कारण आउँदै हुन्छ अरे।
आउँदै हुनुहुन्छ अरे। हामी चाहिँ रेडी भएर बसिरहेको फोनले
केही काटौँ, एउटै काटौँ कि दाइ?
एउटै काटौँ त, के भयो।
तपाईँको नि
दुई भाइको ठ्याक्कै दुई भाइ हुनु भने बाटा हिँड्दा पनि देखेर चिनियोस् कि अनुहार नदेखिँदै होइन।
तपाईँको यो पछाडिको यसले गर्दा नराम्रो देखियो होइन अहिले, यसले गर्दा यो भागले गर्दा यसलाई हटाइदिउँ, एकमा पार्नु, एकमा पार्नु।
त्यही त यसलाई घटाउनै पर्छ। अझै आउनु होइन दाइ।
हेर्न हेर्न त्यहाँ ज्यान हेर्दा पनि हेर्न कति मोटो देखिएको यार।
Yeah, came through flexing cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me. Rockin' boots.
Okay guys, हामी चाहिँ आएको छौँ कपाल काटेर घरतिर। अनि यता चाहिँ पुरा हरियो दामी खेतहरूमा चाहिँ धान ठुल्ठुलो भइसकेको छ। अझै ठुलो हुँदा त यहाँ हिँड्दाखेरि होइन धानको त्यो बाला, धानको बाला हाल्न सुरु हुन्छ, त्यति बेला त बास्ना यति बवाल आउँछ होइन। हामी हजुर जाने, म
जानु म गएर खानसाना बनाउनु पर्छ।
चाहिँ अहिले चोकतिर जाँदैछु। मेरो एउटा साथी, मेरो भाइ होइन आउँदैछन्, सो तिमीलाई लिन जाँदैछु। भेटघाट हुन्छ हाम्रो, अनि एकछिन बसिन्छ, गफसप पनि हुनेवाला छ। सो जाँदैछु। यस गाइज, हामी चाहिँ जाँदैछौँ बुटवल मुर्गिया आगो तालमा तिन भाइ भएर।
आगोमा।
अब चाहिँ गाडीमा मलाई चाहिँ पछाडि बसाल्यो केटाहरूले।
किन बिचमा बस्नुहुन्छ र?
ल हिँड भयो भयो, खुट्टा अडिन्छ होइन।
होइन होइन, लाउनु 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 ल।
ल
मिल्यो।
हिँड हिँड हिँड, भयो कुरो मिल्यो।
के भयो त?
खुट्टा हाल्न मिल्यो।
तिन भाइ हाम्रो ड्राइभर भाइ अगाडि छ।
मेरो बाइक
हाम्रो यात्रा कहाँसम्मको हो
यात्रा त यही
गुरुजी?
हजुर, तपाईँकै स्पोन्सरसम्म।
कहाँसम्मको यात्रा हो? अलि भन्नु भएन नि। हामी चाहिँ काम छ सानो, अनि म चाहिँ भोलि इन्डियातिर जाँदैछु। टिकट सिकट पनि लिनुपर्ने छ होइन, त्यही भएर तिन भाइ जाँदैछौँ टिकट लिनको लागि। गोरुङको छ टिकट होइन,
काम त गर्न पर्यो के अरे होइन।
काम त गर्नु पऱ्यो। यहाँको चाहिँ बाटो बन्न लागेको 2 वर्ष भइसक्यो, अहिलेसम्म बाटो बनेको छैन। यस्तो छ हालत होइन। अब नेपालको सरकार यस्तै हो, ढिलै हुन्छ होइन। पहिला त कति ढिला हुन्थ्यो, अहिले अलि छिटो होला जस्तो लागिरहेको छ, के हुन्छ थाहा छैन।
त्यसैमाथि बर्खा पनि।
त्यसैमाथि बर्खा लागिरहेको छ। तर जब बन्नेछ यहाँको पुरै रूप चेन्ज हुनेछ होइन, एकदम बवाल हुनेवाला छ। अब रूप चेन्ज भएको हेर्नको लागि आतुर छौँ हामी एकदम। के कसो?
नेपाल सरकारलाई यही जानकारी दिन चाहन्छु होइन।
ओके गाइस, हामी चाहिँ दिनभरि बुटोल सुटोल घुमेर अनि रमाइलो गरियो। अनि काम चाहिँ आधा काम चाहिँ भयो, आधा काम चाहिँ भएन। अनि ब्याङ्कतिर गएको के भयो यार, ब्याङ्कले चाहिँ अलि मानेन, 4 बजेसम्म मात्रै हुन्छ भने हामी चाहिँ अलिकति ढिला गएको थियौँ। अनि त्यस्तै भयो। हाम्रो भाइ चाहिँ अब आज लास्ट दिन,
दुःख त बुझिदिन पर्ने के अरे ब्याङ्कको मान्छेले पनि। अब यस्तै त हो नि नेपालको परिस्थिति, के गर्नु
नेपालको कानुन दैवले जानुन् होइन।
है।
अनि दुःख पाइयो। अनि भाइ पनि सँगै गएको थिएँ, कोसिस गरेँ होइन, धेरै भएन।
बाँकी चाहिँ घुम्ने आइयो, अरू काम चाहिँ भयो, एउटा काम मात्रै भएन। सो भोलि काम हुन्छ बाँकी चाहिँ। अनि म चाहिँ भोलि इन्डिया जाँदैछु, अनि भाइहरूलाई छोडेर,
भोलि चाहिँ दाइलाई बिदा गर्नुपर्छ भोलि चाहिँ।
अनि हल्का दुःख पनि लागिरहेछ, दुःख लागिरहेछ भनेर अब रुन भएन, हाँस्दैछु, के गर्ने, छोरो मान्छे भएर रुनु हुन्न।
के गर्ने, बाटो यस्तो छ, के गर्ने।
बाटो यस्तो खाल्टो छ, यो बसन्तले बनाएनन्, तिमीलाई गाली गर्नुपर्छ यार घर गएर होइन।
ल
खाना पकाउँदैछन् मेरो भाइले।
ल यता पनि हेराइदिनु न, पानी पर्न जस्तो गरेछ होइन।
अगाडि चाहिँ पानी पर्ला जस्तो छ, यता चाहिँ घाम लागे जस्तो पहेँलो देखिरहेछ, घाम जस्तै देखिरहेछ, उतापट्टि बेसरी कालो बादल लागिरहेछ। अनि हल्का अँध्यारो भएर अहिले चाहिँ त्यस्तै देखिरहेछ, तर दामी छ, रमाइलो छ यहाँको सिन। के गर्ने, आफ्नो देशै छोडेर जाँदैछु।
ल
हिजो गाउँ छोडेर आएको थिएँ, भोलि देश छोडेर जाँदैछु। अनि केही समयपछि अब हाम्रो भाइ पनि जाँदैछन् फेरि।
के गर्नु
अनि अब त्यस्तै छ छोरो मान्छेको जिन्दगी, देश छोडेर हिँड्नै पर्छ आफ्नो ठाउँ छोडेर। अनि त्यही हो। के छ तिमीलाई के भनाइ छ, के भन्नु छ?
होइन, केही भन्नु छैन, जे छ सब राम्रोको लागि हुन्छ, म चाहिँ त्यति नै भन्छु।
जे छ, जे लेखेछ भाग्यमा जे लेखेछ त्यही छ होइन। यस्तै छ, यति नै हो।
ल यति नै हो।
भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ भिडियो पुरा हेर्नुभयो, धेरै धेरै धन्यवाद। अनि मिल्नेछौँ अर्को भिडियोमा। Thank you for watching, bye.